नमस्कार, स्काउट संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज हामी केही गेस्टहरूसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अहिले पहिलो गेस्टको रूपमा मन्त्रीज्यू हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री दावा लामा तथा प्रमुख स्काउटर पनि हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
सुरुमै सोध्न चाहेँ, स्काउटलाई कसरी लिनुभएको छ यहाँले?
यो स्काउटको विषयमा यो विश्वव्यापी रूपमा सबैलाई थाहा भएको कुरा हो। यो एउटा स्वयंसेवी संस्था हो भन्ने कुरा र यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि सबैले बुझेको कुरा यही हो र हामी सबैले पनि बुझ्दै आएको कुरा यही हो भन्ने लाग्छ।
खास यो स्काउट अहिले सातै प्रदेश र यो सङ्घीयता बमोजिम सबै वडामा, सबै स्थानीय तहमा पुर्याउने योजना रहँदै आएको छ। खास मन्त्रालयको भूमिका र योजना के के हुन्छन् तपाईँले जुन नेतृत्व सम्हालिसकेपछिको?
अब यस सन्दर्भमा चाहिँ यहाँले देखिराख्नु भएको छ, यो पछिल्लो पिरियडमा केही समय यतादेखि स्काउटको गतिविधि तीव्र गतिमा अगाडि बढिराखेको स्थिति छ र यो यसको गतिविधि तीव्र रूपमा अगाडि बढ्नुको पछाडि यो एउटा समयको माग पनि हो र आम विद्यार्थीहरूको, युवाहरूको माग पनि हामी पाउँछौँ, जसले गर्दाखेरि यसको चाहिँ यो अब केन्द्रीय स्तरमा मात्र यसको गतिविधि नभइकन सातै प्रदेश, 77 जिल्ला र यो आम विद्यालयहरूमा पुर्याउने चाहिँ यो आवश्यकता र योजनाको चाहिँ जरुरत देखिन्छ।
यसैमा केन्द्रित भएर तपाईँको भूमिका रहन्छ स्काउटको विकासका लागि।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत चारवटा निकायहरू हो। युवा परिषद, खेलकुद परिषद, युवा स्वरोजगार र त्यो सँगसँगै नेपाल स्काउट पनि हो। र यो चारैवटा निकायलाई चाहिँ अहिले अगाडि बढाउने क्रम जारी छ। त्यो अगाडि बढाउने क्रममा यो नेपाली स्काउटको गतिविधिहरूलाई अगाडि बढाइराखेको स्थिति छ।
अहिले वर्तमान नेतृत्व निकै सक्रिय देखिन्छ। नेतृत्वप्रति तपाईँको धारणा चाहिँ के छ? अहिलेको स्काउटको नेतृत्वप्रति जुन तटस्थ समिति छ, सातै प्रदेशमा संयोजक नियुक्त भएको छ, केन्द्रमा पनि संयोजक हुनुहुन्छ, यसको भूमिका अहिलेको वर्तमानको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
यहाँले जुन क्रियाशीलता र सक्रियताको कुराकानी गर्नुभयो, यहाँले जे भन्नुभयो, अहिले चाहिँ केन्द्रदेखि लिएर स्थानीय स्तरसम्म पनि एउटा राम्रो सन्देश गइराखेको स्थिति भनेको चाहिँ नेपाल स्काउटको गतिविधि तीव्र गतिमा चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ त्यो मिडियाबाट पनि र आम युवा तथा विद्यार्थीहरूमा पनि यो सन्देश समाजमा पनि गइराखेको स्थिति छ।
अर्को कुरा मन्त्रीज्यू, आम चासो जिज्ञासा पनि हुनसक्छ, मन्त्रीज्यू चाहिँ पहिलो सानो बेलामा स्कुल लेभलमा स्काउट हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने जिज्ञासा हुनसक्छ जनताको।
यहाँलाई धन्यवाद, विगतको स्मरण गराउनु भयो। म मावि स्तरमा पढिरहँदा स्काउटको गतिविधि चाहिँ हामीले प्रत्यक्ष देख्ने मौका पाएँ। मेरो आफ्नो समकालीन सहपाठीहरू चाहिँ स्काउटमा चाहिँ सहभागी हुनुहुन्थ्यो। मैले हेर्ने देख्ने मौका पाएँ। म आफै चाहिँ सहभागी भएन, तर भित्रैदेखि अन्तरात्मैदेखि साथीहरू सहभागी भइरहँदा म आफू नै सहभागी भइराखेको म आफूले महसुस गर्थेँ।
अहिले आएर त्यो बेला मैले केही
किनकि हामी भित्रैबाट चाहिँ त्यो छनौट भएको साथीहरू नै स्काउटमा जानुभएको थियो।
त्यो बेला जब तपाईँले प्रवेश गर्न आफै इन्भल्भ हुन नपाएकोमा अहिले केही पाएको भए हुने रहेछ जस्तो महसुस भएको छ अहिले प्रमुख स्काउट भइरहँदा?
त्यो स्वाभाविक रूपमा त्यो जो कोहीलाई पनि हुने कुरा हो र मैले पनि त्यो महसुस गरिराखेको छु।
अर्को कुरा, अलिकति सबैवटा स्थानीय तहमा स्काउट पुगेको छैन, सबैवटा विद्यालयमा, सरकारी विद्यालयमा पनि पुगेको छैन। यसलाई थप मजबुत गर्न चाहिँ के गर्नुपर्छ, मन्त्रालयले के गर्छ, यतातिर केन्द्रित भएँ अलिकति।
यहाँले ठिकै कुरा राख्नुभयो। हामी यो स्काउटको जुन खालको चाहिँ अहिले आवश्यकता पनि हो र माग पनि देखिन्छ, अपेक्षा पनि देखिन्छ। यो कुरालाई मध्यनजर गरेर हामी सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचमा समन्वय गरेर यसलाई प्रभावकारी ढङ्गले बजेट र विभिन्न विषयमा सीमा र समस्या भए तापनि यो तिनैवटा निकायको सरकारको समन्वयबाट यसलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो विस्तार गर्नका लागि हाम्रो चाहिँ एक खालको सोच, योजना, कार्यक्रम र बजेटिङ हुनेछ।
र मन्त्रीज्यू, जुन स्काउटलाई चासोका साथ हेर्ने नागरिक, स्काउटमा लागेर जुन निरन्तर सेवा गरिरहेका र स्काउटमा लागेर समाजसेवामा समर्पित युवाहरू, युवावर्गहरू सबैलाई के भन्न चाहनुहुन्छ?
यो सन्दर्भमा चाहिँ एक यो स्वयंसेवी संस्था हो। स्वयंसेवी संस्था भएको हुनाले स्वयंसेवी सोचबाट नै बढी यहाँ सहभागी हुनुभएको छ। यो स्वयंसेवी सोचका अतिरिक्त यसले भौतिक, मानसिक, सामाजिक विकासमा पनि यसले जोड गरेको देखिन्छ, सम्बोधन गरेको देखिन्छ। त्यो सँगसँगै राष्ट्रभक्ति भावनाले पनि ओतप्रोत भएको देखिन्छ। असाध्यै अनुशासित भएको पनि हामी पाउँछौँ, जसले गर्दाखेरि नै यो बढी चाहिँ युवा तथा विद्यार्थीहरूको आकर्षणको विषय पनि बनेको होला भन्ने मैले महसुस गरेको छु।
हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
यहाँलाई पनि यहाँको चाहिँ जुन लोकप्रिय मिडिया मार्फत यो मन्त्रालय, सरकार र मेरो धारणा राख्ने जुन खालको चाहिँ एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई र यहाँको चाहिँ लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दावा लामा, युवा तथा खेलकुद मन्त्री तथा प्रमुख स्काउटर। र उहाँसँग आज हामीले उहाँका अनुभव र नेपाल स्काउटको गतिविधिलाई मन्त्रालयले कसरी सपोर्ट गर्दैछ र आगामी दिनमा यसलाई के गरी अगाडि बढाउन सकिन्छ, प्रत्येक स्थानीय तहमा पुर्याउन नेपाल सरकारको भूमिका के हुन सक्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामी कार्यक्रमलाई निरन्तरता नै दिइरहेका छौँ। र दर्शकवृन्द, हामी निरन्तर रूपमा स्काउट संवादमा आज विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। अहिले मसँग हुनुहुन्छ जनक भट्टराई, जो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
वास्तवमा अलिकति स्काउटतर्फै म केन्द्रित हुन चाहन्छु तपाईँसँग। खास स्काउटले अहिले आफ्ना जुन रोभर रेन्जरलाई ट्राफिक प्रहरीको सहयोगको रूपमा खटाइराखेको अवस्था छ, यसलाई कसरी लिएको छ ट्राफिक प्रहरीले?
हामी जुन उद्देश्यमा लागेका छौँ, हाम्रो उद्देश्य दुईवटा छ। एउटा चाहिँ नि जाम हुन नदिने, अर्को चाहिँ दुर्घटना हुन नदिने। यो उद्देश्यका साथ चाहिँ ट्राफिक प्रहरीले अहिले काम गरिरहेको छ। यसमा फोकस छ, यसको लागि चाहिँ विभिन्न धेरै कुराहरू गर्छ, तर अहिले मेन फोकस चाहिँ यसमा फोकस छ। र यो कुरोमा चाहिँ कहाँनिर गएर जोडिँदो रहेछ भने जता पायो त्यतै बाटो काटिदिनाले, जेब्रा क्रसिङबाट र ओभर हेड ब्रिजबाट बाटो नकाटिदिनाले दुर्घटनाको जोखिम पनि बढ्ने, अनि सँगसँगै चाहिँ त्यो जतापायो त्यतै बाटो कटाइले चाहिँ जाम पनि बढ्ने, यो दुईवटा कुरा चाहिँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले स्काउटलाई चाहिँ स्काउट लगायत विभिन्न सङ्घ संस्थासँग हामीले सहकार्य गरिरहेको छौँ। त्यो सहकार्यमा चाहिँ यो दुईवटा कुरालाई फोकस गरेका छौँ। पैदल यात्रीलाई आफ्नो बाटो काट्ने ठाउँ कहाँ हो त्यो देखाइदिने, आफ्नो बाटो काट्ने ठाउँबाट मात्रै बाटो काट्न लाउने, पालो पालोमा बाटो काट्न सिकाउने, जतापायो त्यतैबाट बाटो काट्न नदिने, यसको चाहिँ जनचेतना पनि फैलाउने र फिल्डमै काम गरेर पनि गरिदिने। यसले गर्दा के हुन्छ, के हुने भयो अन्तत मैले अघि भने दुईवटा दुर्घटना पनि जतापायो त्यतै बाटो काट्न हुने दुर्घटना पनि बच्ने भयो, पैदल यात्रीले ठाउँबाट मात्रै बाटो काट्नुपर्छ भनेर सिक्यो भने जाम पनि नहुने भयो। यो उद्देश्य राखेर हामीले सहकार्य गरेको स्काउटसँग र स्काउटसँग सहकार्यमा हामीले अत्यन्तै राम्रो प्रतिफल चाहिँ पाएका छौँ। मलाई चाहिँ एकदम चाहिँ उहाँहरूको चाहिँ काम गराई र उहाँहरूले गरेकोले हामीमा आएको चाहिँ नि समस्या समाधान भएको चाहिँ मात्रा बढी भएकोले उहाँ हामी चाहिँ उत्साहित छौँ। उहाँलाई चाहिँ राम्रो भएको छ जस्तो लाग्छ मलाई।
आगामी दिनमा नेपाल स्काउटसँग कसरी सहकार्य गर्छ ट्राफिक प्रहरीले?
अहिलेसम्मको हाम्रो सोच भनेको चाहिँ नेपाली स्काउट अथवा अन्यसँग पनि विभिन्न चाहिँ ट्राफिकका विभिन्न क्रियाकलापहरूमा चाहिँ सहकार्य गर्ने नै छ हाम्रो। अब एउटा त चेतनाको हिसाबले पनि, चेतना फैलाउनको लागि पनि, मान्छेलाई, पैदल यात्रीहरूलाई, बाटो काट्नेलाई, चालकलाई चेतना फैलायो भने उनीहरूबाट गल्ती कम हुन्छ, गल्ती कम भयो भने दुर्घटना हुँदैन, जाम हुँदैन, होइन? त्यो चेतना फैलाउनलाई पनि हामी स्काउटसँग सहकार्य गर्न सक्छौँ। र अर्को काम चाहिँ उहाँहरूलाई फिल्डमै प्रयोग गर्ने, फिल्डमै चाहिँ हामीलाई हाम्रा चाहिँ नि सहज, हामीले गर्ने क्रियाकलापमा चाहिँ उहाँहरूले पनि त्यसमा एड भएपछि जुन सहजता आउँछ, मैले अघि भने नि, स्पेसली चाहिँ नि पैदल यात्रुलाई डिल गर्नलाई यो कुरामा चाहिँ अझ चाहिँ नि बढी ठाउँमा अरू नयाँ तरिकाले अरू अरू हिसाबले पनि चाहिँ नि सहकार्य चाहिँ उहाँहरूसँग हाम्रो जारी रहन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ स्काउटमा प्रवेश गरेका र जुन ट्राफिक प्रहरीहरूलाई निरन्तर रूपमा सहयोग गरिराखेका स्काउटरहरूलाई, रोभर रेन्जरहरूलाई?
अनि उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आउनुभयो, भोलिन्टियरली आएर चाहिँ नि यत्रो दिनसम्म सडकमा धुवाँ धुलो मा बसेर चाहिँ नि काम गर्नुभयो, त्यसको लागि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गरेको जुन चेतना फैलाउने काममा पनि उहाँहरू इन्भल्भ हुनुभएको छ, त्यो कामले र उहाँहरूले फिल्डमै गरेको कामले चाहिँ अवश्य पनि चाहिँ नि काठमाडौँको विकराल रहेको ट्राफिक समस्यामा केही न केही अलिकति भए पनि योगदान पुगेछ, समस्या समाधान भएको छ र दुर्घटना न्यूनीकरणमा पनि केही न केही समस्या चाहिँ नि अलिकति घटेर गएको उहाँहरूको चाहिँ नि उल्लेख छ। उहाँहरूलाई चाहिँ यो काम चाहिँ वास्तवमा एउटा चाहिँ सेवाभावको काम हो, सेवा हो नि, यो त सेवाभावको काम हो। र यस्ता सेवाभावको कामहरूले चाहिँ उहाँहरूले गरेको कामले जनतामा, उहाँको घर परिवारमा र अन्य सम्पूर्ण चाहिँ नि चालक र पैदल यात्रीहरूमा चाहिँ पोजिटिभ मेसेज जान्छ। त्यस कारणले यसतर्फ उहाँहरूलाई चाहिँ अझै उत्प्रेरित भएर आउन, अझै उत्साहित भएर आउन, अझै म केही गर्छु, म चाहिँ वास्तवमा चाहिँ अहिले त मैले अलिकति मात्रै घटाएँ, अझै जिरोमै झार्छु दुर्घटना चाहिँ जामलाई, म मेरो चाहिँ नि त्यसमा योगदान रहन्छ भनेर चाहिँ नि त्यो योगदान र उत्साहका साथ चाहिँ नि सहकार्य गर्न उहाँहरूलाई आह्वान गर्छु।
र हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद छ मेरो आफ्नो कुरा राख्नु दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रमुख महानगरीय ट्राफिक प्रहरी महाशाखा जो जनक भट्टराई हुनुहुन्थ्यो। उहाँसँग आज हामीले ट्राफिक प्रहरीको भूमिका, नेपाल स्काउटको सहयोगका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, यो सँगै आजको कार्यक्रम स्काउट संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम स्काउट संवाद लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलका लागि सहयोग गर्नुहुने शिरश्रेष्ठ क्यामेरा पर्सन र डिबी मगर क्यामेरा पर्सनलाई विशेष धन्यवाद दिँदै म दिपेश घिमिरे पनि आजका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।